यो चाहिँ जग्गाको क्षेत्रफल यो 5 रोपनी 4 रोपनी 12 आना जग्गा हो।
हजुर। अनि हावापानी मौसम कस्तो छ यहाँ सर?
एकदम हावापानी एकदम राम्रो, चिसो वातावरण, हामीको लागि बस्ने ठाउँ यस्तै ठिक छ अहिले।
हजुर, अहिले ठिक छ। अनि हेटौँडा बजारबाट कति टाढा पर्छ यो जग्गासम्म आउन?
हेटौँडा बजारबाट लगभग 23 किलोमिटर जति पर्छ यहाँ भीमफेदी।
ठिक छ। यो काठमाडौँबाट आउनु पऱ्यो भने चाहिँ यो जग्गासम्म कति समय लाग्ला किलोमिटर हिसाबले?
काठमाडौँबाट आउँदा लगभग किलोमिटर हिसाबले त त्यही 50 जति पर्ला।
नमस्ते सर, हजुरको जग्गा यो चाहिँ बेच्नुपर्ने भनिसकेपछि हामी यो जग्गा भएको ठाउँसम्म आइपुगेका छौँ। यो जग्गा कति रोपनी हो, कुन ठाउँ हो, तपाईँले जानकारी दिनु पर्यो सर। ल भन्नुहोस्।
यो जग्गा चाहिँ भन्नुपर्दाखेरि 5 रोपनी हो होइन।
हजुर, 5 रोपनी,
भीमफेदी 6 पर्छ यो चाहिँ, यो 6 नम्बरबाट।
भीमफेदी 6 नम्बर।
यो चाहिँ जग्गाको क्षेत्रफल यो 5 रोपनी 4 रोपनी 12 आना जग्गा हो।
हजुर, 4 रोपनी 12 आना।
4 रोपनी 12 आना। यसको लम्बाइ चाहिँ तपाईँको यहाँबाट त्यो परसम्म छ, पर सिमाना तलको सिमाना हो, त्यो तल हो, ऊ त्यो रुखसम्म हो तलको सिमाना।
लम्बाइ लम्बाइ 7 सिमाना कहाँ पऱ्यो भन्नुहोस्, कुन चाहिँ? हजुर, यो सिमाना। हजुर,
बाटो त्यही भइहाल्यो होइन। माथिको सिमाना हो त्योसम्म हो, माथिको सिमाना यहाँसम्म, माथिसम्म सिधा सिधा लगेर त्यो परसम्म हो सिमाना।
हजुर, सिमाना यो ठ्याक्कै पऱ्यो।
यहाँ परसम्म छ सिमाना।
हजुर, ल सर। अनि जग्गा अब 5 रोपनी भन्नुभयो, अनि हावापानी मौसम कस्तो छ यहाँ सर?
एकदम हावापानी एकदम राम्रो, चिसो वातावरण।
हजुर,
अब अहिले गर्मीको लागि बस्ने ठाउँ यस्तै ठिक छ अहिले।
अहिले ठिक छ। अनि हेटौँडा बजारबाट कति टाढा पर्छ यो जग्गासम्म आउन?
हेटौँडा बजारबाट लगभग 23 किलोमिटर जति पर्छ यहाँ भीमफेदीसम्म।
23, 18देखि 20देखि 23 किलोमिटर लगभग होइन?
23
ठिक छ। यो काठमाडौँबाट आउनु पऱ्यो भने चाहिँ यो जग्गासम्म कति समय लाग्ला?
किलोमिटर हिसाबले त त्यही 50 जति पर्ला होइन, 40 50 किलोमिटर जति पर्छ।
त्यस्तै 50 किलोमिटर लगभग। ठिक छ। अनि यो भीमफेदी बजार, हजुर,
हाइवेबाट नजिक हो,
हाइवेबाट नजिकै भीमफेदी बजार कति टाढा यहाँबाट सर?
यहाँबाट लगभग आधी किलोमिटर।
आधा किलोमिटर। उही रुखहरू छेक्रिया होला सर होइन भीमफेदी बजार? ठिक छ। अनि के छ रोपनीको के कसरी राख्नु भएको छ मूल्य यहाँ चाहिँ, बेच्ने मूल्य?
यो चाहिँ रोपनी आनाको, यो चाहिँ
आनाको 80,000,
आनाको सस्तो। उयो तल फार्म पनि बनिरहेको छ यहाँ तल, काठमाडौँकै मान्छेले किनेर फार्महरू खुलाइरहेको छ तलतिर।
एकदम सस्तो। हजुर, फार्महरू छ। यो चाहिँ तपाईँको जग्गा सिमाना यही भयो। अब यसलाई मिसिन लाएर डाङडुङ प्लटिङ सटिङ गर्नु मिल्यो होइन त?
मिल्यो मिल्यो, घरेलु रूपमा 5-5 आनाको टुक्रा बनाएर बेच्न नि मिल्यो
यो बेच्न पनि मिल्यो, केही फार्मसँग गर्छु भन्दा फार्म खोल्नु पनि मिल्यो।
मिल्यो मिल्यो, एकदम मिलेको।
मौसम एकदम मिलेको होइन त? जग्गाको मोडा कता पऱ्यो सर यसको?
यो जग्गाको मोडा पूर्व मोडा पऱ्यो,
पूर्व मोडा। बाटो कति छ जग्गाको?
बाटो 6 मिटरको बाटो,
बाटो 6 मिटरको बाटो। खाने पानी, बिजुली बत्ती के छ यहाँ?
सबै सुविधा सम्पन्न भएको।
सबै सुविस्ता। बोयाङ स्वास्थ्य चौकीहरू कति टाढा पर्छ यहाँबाट?
ए सबै यहीँ नजिक, बजार यहीँ हो, बजारै नजिक,
बजार यहीँ हो भनेपछि तपाईँको 500 मिटर चाहिँ भित्र पऱ्यो यो मेन भीमफेदी बजारबाट होइन?
बजारबाट भित्र।
ठिक छ सर। अनि तीमा चाहिँ फेरि एकपटक राम्रोसँग सबै यो सिमानाहरू चाहिँ एकचोटि सट्ट लाएर तपाईँले पुरै देखाइदिनु पर्यो सर है त?
सात सिमाना यहाँ देख्ने हो, यहाँबाट सट्ट यहाँसम्म हो सिधा,
भन्नुहोस् त। हजुर, सिधा यस्तो। हजुर,
यहाँबाट सिधा लिएर त्यो उयोबाट टक्क रोड टक्क यो तल तल त्यहाँबाट सिधा त्यो तलसम्म यहाँ रोड छ यहाँ छ होइन।
हजुर, रोड। हजुर, रुख छुयो तपाईँको है?
रुखबाट पनि उता गयो, रुख छ तल, त्यो तल सिमाना त्यो हो।
तल सिमाना अनि।
यो रुख सिमलको रुखको गाछी।